रवि लामिछाने को हुन्, रवि लामिछाने के थिए र रवि लामिछानेको विचार के हो र रवि लामिछानेले गर्न खोजेको के थियो भन्ने कुरा तथ्यका साथ।
रब्बी लामिछाने के 10 दमदार बोल्ड एंड पावरफुल विचार।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो फ्याफुला जोजोलोपा तसिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। साथीहरू welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। साथीहरू आजको टपिक छ रवि लामिछाने को हुन्, रवि लामिछाने के थिए र रवि लामिछानेको विचार के हो र रवि लामिछानेले गर्न खोजेको के थियो भन्ने कुरा तथ्यका साथ 10वटा प्रश्न विदेशीले चिनेको कुराहरू मैले तपाईहरुलाई जस्ताको तस्तै ल्याएको छु। साथीहरू तपाईहरुले मजाले पुरै भिडियो हेर्नुपर्ने हुन्छ अनि तपाईहरुलाई थाहा हुन्छ रवि लामिछानेको विचार के थियो, रवि लामिछानेले के गर्न खोजिरहेथे र जनताका लागि रवि लामिछाने को हुन्, सरकारका लागि रवि लामिछाने को हुन् भन्ने कुरो यो भिडियोमा जस्ताको तस्तै विदेशीले बनाएको छोटो समाचार यहाँ हेर्नु त साथीहरू, जस्ताको तस्तै।
रब्बी लामिछाने के 10 दमदार बोल्ड एंड पावरफुल विचार। 1, देश को बदलना है तो सत्ता तक पहुंचना होगा और फिर उस सत्ता को जनता की सेवा का माध्यम बनाना होगा। मैं सत्ता के लिए नहीं, सिस्टम बदलने के लिए आया हूं। 2, मैं पत्रकार हूं, लेकिन उससे पहले मैं एक सच्चा देशभक्त हूं। जो सच बोलेगा वही भ्रष्टाचार को खोलेगा, चाहे किसी की कुर्सी हिले या ताज उतर जाए। 3, भ्रष्टाचार के खिलाफ न कोई समझौता करूंगा, न कोई डर पालूंगा। जो गलत है उसका नाम लूंगा। जनता को मेरे साथ खड़ा देखना ही मेरी ताकत है। 4, राजनीति को साफ किया जा सकता है अगर साफ इंसान राजनीति में आए। मैंने खुद झाड़ू उठाया है ताकि सिस्टम की गंदगी साफ हो सके। 5, देश को कोई पार्टी नहीं, देश का युवा बदल सकता है। यह पहली बार है जब नेपाल की राजनीति में युवा शक्ति की सच्ची आवाज गूंजी है। 6, मैंने नए नेपाल का सपना देखा है और अब उसे सच करने का संकल्प लिया है।
साथीहरू भिडियोलाई हेर्नुभयो होला होइन, पक्कै पनि भिडियो हेर्नुभयो नि त। रवि लामिछानेको विचार के थियो, रवि लामिछाने को थिए, रवि लामिछाने के का लागि आएका थिए र रवि लामिछानेले के गर्न खोजेका थिए भन्ने कुरो समाचार सुनेर पक्कै पनि केही बुझ्नुभयो होला। हिन्दी नबुझ्नेको लागि अब म भन्छु, रवि लामिछानेले देशमा धेरै भ्रष्टाचार भयो, जनताले साह्रै दुःख पाए र देशमा विकास भएन, देशमा धेरै करप्सन भयो, यो सबै हटाउनु पर्छ भनेर एकदमै टेलिभिजनमा आवाज उठाइराखेका थिए। र अनि महिला दिदीबहिनीहरू विदेशमा बेचिएर चाहिँ एकदम दुःख भोगिराखेका मान्छेहरूलाई चाहिँ उद्धार गर्दै नेपाल ल्याइरहेका थिए टेलिभिजनमा हुँदा। त्यस पछाडि टेलिभिजनमा हुँदाखेरि सरकारलाई एकदमै खरो प्रश्न सोधेर सरकारलाई र्याख र्याख्ती पारेर पानी पानी बनाएर चाहिँ खबरदारी गर्दै आइरहेका रवि लामिछाने थिए। त्यस पछाडि रवि लामिछाने ग्यालेक्सी 4K मा गइसके पछाडि रवि लामिछाने चाहिँ ट्याक्कैसँगले 7 महिना कि 8 महिना ग्यालेक्सी 4K मा काम गर्दा पनि खरो खरो प्रश्नसहित उत्रेका व्यक्ति नै हुन्। उनले जानेर या नजानेर त्यो जीबी राईको ग्यालेक्सीमा जाहिर खान पुग्दाको परिणाम आज भोग्दैछन् उसले र ऊ अब जेलमा कहिलेसम्म बस्ने हुन् त्यो पनि थाहा छैन साथीहरू। र रवि लामिछानेले यदि त्यो जानेरै सरकारीको पैसा हिनामिना गरे जस्तो मलाई चाहिँ लाग्दैन। यदि पैसा तलमाथि भएकै छ र सरकारले अहिले कारबाही गर्नलाई जेलतिर हालेको भने पनि यो जानेर चाहिँ सायद होइन होला। यो अन्जनमा अब मिस्टेकली त्यो मतलब त्यसरी अब पैसा फस्दैछ भने थाहा थिएन होला भनौँ न। थाहा थियो भने त पक्कै यसो नगर्ने व्यक्ति हो जस्तो लाग्छ उहाँले अगाडि गरेको कार्यहरू हेर्दाखेरि साथीहरू। त्यस कारणले गर्दाखेरि यो चाहिँ कस्तो भने अब साँडेको जुदाइमा बाछाको मिचाइमा परेर रवि लामिछानेले अब सबैजनाले गरेको फटाइ ठगेको सरकारीहरूको अब ठग्नेहरूको चाहिँ सबैको सट्टामा रवि लामिछानेले जेल बस्दिनु पर्ने, अरूले गरेको अपराध आफूले भोगिदिनु पर्ने भइरहेको जस्तो मलाई चाहिँ लाग्छ। साथीहरू तपाईहरुलाई कस्तो लाग्छ? त्यस कारणले गर्दाखेरि रवि लामिछाने देश बनाउँछु भनेर आएका थिए र देशमा ठुलो ठुलो करप्सन भयो, यो करप्सन हटाएर देशमा विकास गर्ने भनेर आएका थिए। तर अब करप्सन हटाउन त होइन, आफूले जेलको चिसो हावा खानु पर्यो र अब करप्सन गर्नेहरूलाई अझै मजासँगले हौसला मिलो जस्तो लाग्छ साथीहरू मलाई चाहिँ। कसले गर्ने खबरदार? अनि तपाईँ केही साथीहरू चाहिँ झोले भएर तपाईँहरू समर्थन र साथ दिनुभएको छ, तपाईँहरूले पाउने केही पनि होइन। चुनावको बेला एकचोटि मासु र भात पाउनुहुन्छ साथीहरू, देशको लागि नै सोच्नुहोस्। तपाईँ हामी अहिले खाडीमा बस्नु परिरहेको छ, प्रत्येक घरको खाडीमा नभएको कोही छैन। अनि तपाईँहरूले बुझ्नु हुँदैन देशमा के अवस्था हुँदैछ, किन हामी यसरी खाडी हिँड्नु पर्यो, हाम्रो देशमा हामी कहिले रोजगार पाउने भन्नेपट्टि पनि सोचौँ न साथीहरू। पार्टी सार्टी जतासुकै गोली मारौँ, सबैभन्दा हामी नेपालीले सबैभन्दा के सोचौँ भने हाम्रो देशमा रोजगार कहिले सिर्जना हुन्छ र हामी देशमा बसेर हामी परिवारसँग बसेर चाहिँ खुसी कसरी मनाउन सक्छौँ, कहिलेदेखि मनाउन सक्छौँ भन्ने कुरालाई मध्यनजर पनि गरौँ के साथीहरू। किनभने खालि झोले भएर गाली गाली गर्ने भन्दा पनि पुराना दलहरूले चाहिँ के गरिरहेछन् त नि? अहिले तपाईँको लोकतन्त्रमा चाहिँ खाडी मुलुक जानलाई 4 लाख र 5 लाख तिर्नुपर्ने बाध्यता कसले ल्याएको भन्नु त, कसले ल्याएको? तपाईँ हामी आम नेपाली जनताका छोराछोरी अहिले दिनमा एयरपोर्टमा ताँत लाग्नुपर्ने यो कसले ल्याएको? तपाईँहरू यत्रो बुझ्दा बुझ्दै पनि तपाईँहरू के चाहिँ हेरेर तपाईँहरू चुनावमा भोट हाल्नुहुन्छ साथीहरू? म चाहिँ के भन्न चाहन्छु भने म कसैको विरोधी होइन, तर काम नगर्ने मान्छेलाई भोट नहालौँ भन्छु। किनकि खालि भ्रष्टाचार खालि भ्रष्टाचार गरेका छन्, के गरेका छन्, अलिकति बोलो कि लगेर घोक्रे ठ्याक लाएकै छन्। त्यस कारणले गर्दाखेरि साथीहरू अब आउने 84मा चाहिँ सबैजनाले बुझेर कसलाई भोट दिने चुनेर मात्रै भोट हाल्नु होला। झोले बनेर हिँड्नु भने तपाईँका छोराछोरीले महादुःख पाउनेछन्। तपाईँले अहिले एकछिनलाई भुँडी भरेका भरमा छोराछोरीको भुँडी र भविष्य बन्दैन। त्यस कारणले गर्दाखेरि अर्काको देशमा गुलामी बन्न हिँड्नु पर्ने अवस्था नआओस् भन्नका लागि तपाईँहरूले राम्रो मान्छे छानेर भोट हाल्नु होला। हर्क साङपाङ जस्तो मान्छेलाई भोट हाल्नुहोस्, बालेन शाह जस्तोलाई भोट हाल्नुहोस्, यस्तो यस्तो नयाँ व्यक्तिहरू कोही आउँछ उहाँहरूलाई भोट हाल्नुहोस्। र यस्तो खालको व्यक्तिहरू कोही उठेन भने पुराना दलका नेताहरूलाई भोट हाल्नुभन्दा पनि बहिष्कारै गरिदिँदा हुन्छ मेरो लागि त यार। वाक्क दिक्क भइसक्यो यार। यहाँ वाक्क दिक्क हुनुमा एउटा कारण के छ भने बल्ल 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 4 वर्षपछि मलेसिया खुलेको थियो साथीहरू। यहाँ मलेसिया खुले पछाडि अब दलालहरूले 4 लाख 5 लाख 3 लाख पैसा मागिराखेको छ अवस्था। अनि फेरि ढाँटेर पठाएको छ, भने जति सेलरी भने जति काम पाए त हुने नि त, ढाँटेर पठाएको छ। अनि ढाँटेर पठाएको छ, यहाँ बिल्लीबाट हुन्छन्। अनि त्यस पछाडि कसैले सुन्दिने होइन फेरि। अनि सरकार कहाँ छ, किन यस्तो निकम्मा भएको र अनि यो गणतन्त्र कसरी गणतन्त्र मान्ने भन्ने यो प्रश्न पनि यो गणतन्त्रवादी हुँ भन्ने हाम्रा पुष्पकमल दाहाल कमरेड प्रचण्डज्यूलाई पनि म भन्न चाहन्छु। तपाईँले अलिक खरो रूपमा उत्रिएर चाहिँ गणतन्त्रको भागीदार भएर तपाईँले अलिकति यी माफियाहरू अनि ठगहरू, यी एयरपोर्टमा सेटिङमा ठग्नेहरूलाई अनि यसरी दलाल गरेर नेपालीहरूलाई विश्वमा बेच्नेहरूलाई अलिकति आँधी बेरी ल्याएर चाहिँ कि त लडाउनु पर्यो, पहिले सङ्कटकालको जस्तो अलिकति खरो हुनु पर्यो क्या प्रचण्डज्यू भन्ने मेरो चाहना यति नै हो। आजको भिडियो नै यति नै थियो साथीहरू। काजी रोडकास्ट युट्युब च्यानललाई मन पराइदिनुहुन्छ भने, माया गरिदिनुहुन्छ भने लाइक अनि कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू। यस्तै यस्तै भिडियो भ्लग लिएर आउने नै छु साथीहरू। Bye bye.